स्थानीय तहको चुनावका लागि निर्वाचन आयोगले चैत 3 गते आचार संहिता सार्वजनिक गरेको थियो। त्यो आचार संहिता लागू गरिएको छैन। लागू गराउनुअघि आयोगले निर्वाचनमा भाग लिने सबै दलको प्रतिबद्धता लिन चाह्यो। उसले आज 79 वटै दलका प्रतिनिधिलाई आचार संहिता पालना गर्ने प्रतिबद्धतामा हस्ताक्षर गर्न बोलायो। होहल्ला र तनावका बीच 78वटा दलका प्रतिनिधिले हस्ताक्षर गरे, तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने हस्ताक्षर गर्न अस्वीकार गरेको छ।
आयोगले आचार संहिता कार्यान्वयनमा दलको प्रतिबद्धताका लागि निर्वाचनमा भाग लिन दर्ता भएका 79 दलका प्रतिनिधिलाई बोलाएको थियो। आयोगको निम्तानुसार पुगेका दलका प्रतिनिधिलाई निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले प्रतिबद्धता पत्रमा भएका विषय वाचन गरेर सुनाउँदै हस्ताक्षर गर्न आग्रह गरे।
स्थानीय तह सदस्य निर्वाचन 2079लाई स्वच्छ, स्वतन्त्र, विश्वसनीय र भयमुक्त वातावरणमा सम्पन्न गर्न गराउन नेपालको संविधान, निर्वाचन आयोग ऐन 2073, राजनीतिक दल सम्बन्धी ऐन 2073, निर्वाचन कसुर तथा सजाय ऐन 2073, स्थानीय तह निर्वाचन ऐन 2073 र निर्वाचन आचार संहिता 2078मा भएका विभिन्न प्रावधान इमान्दारीका साथ पालना गर्न गराउन प्रतिबद्ध छौँ। साथै निर्वाचनका सन्दर्भमा आयोग, निर्वाचन आचार संहिता अनुगमन समिति, निर्वाचन अधिकृत र मतदान अधिकृतले बोलाएको बखत अनिवार्य रूपमा उपस्थित हुने प्रतिबद्धता समेत व्यक्त गर्दछौँ। यति बेहोरा हो।
आयुक्त भण्डारीले हस्ताक्षर गर्न आग्रह गर्नासाथ साना दलका प्रतिनिधिले आचार संहितामाथि छलफल गर्न पाउनुपर्ने माग गर्दै होहल्ला गरे। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया होहल्ला शान्त पार्न अगाडि बढे। उनले दलहरूकै लिखित र मौखिक सुझाव अनुसार आचार संहिता बनाएकाले विरोधको औचित्य छैन भने। यसपछि झनै होहल्ला बढ्यो। साना दलका प्रतिनिधिको होहल्लामा प्रमुख प्रतिपक्षी नेकपा एमालेका कानुन विभाग प्रमुख रमेश बडालले पनि समर्थन जनाए। उनले आचार संहितामा सहमति नरहेकाले छलफल गर्न पाउनुपर्ने बताए। होहल्ला रोकिएन। करिब आधा घण्टाको तनावपछि प्रमुख निर्वाचन आयुक्त थपलियाले पछि छलफल गर्न तयार रहेको प्रतिबद्धता जनाएर हस्ताक्षर गर्न राजी बनाए।
एकजना आयुक्तजीले यो चाहिँ सही नगरे पनि हुन्छ, जान सक्नुहुन्छ भन्नु पनि भयो। त्यसले गर्दा अलिकति अझ राजनीतिक दलका प्रतिनिधिहरूलाई ए त्यस्तो त भन्न नहुने नि भन्ने कुरा उठ्यो। र अन्तत अब आचार त्यसपछि बैठक चाहिँ लम्बिने भयो। अनि प्रमुख आयुक्तजीले छलफल गर्ने नै हो भने फेरि म बोलाउँछु, तपाईँहरू तयार भएर बस्नुहोस् भन्ने कुरो भएपछि आजलाई टुङ्ग्यो, आजलाई टुङ्गो लाग्यो।
सत्तारूढ दल र साना दलका प्रतिनिधिले पालैपालो हस्ताक्षर गरी आयोगबाट बाहिरिए, तर एमालेका प्रतिनिधिले हस्ताक्षर गर्न मानेनन्। एमालेका तर्फबाट कानुन विभाग प्रमुख बडालका साथै निर्वाचन विभाग उपप्रमुख निरज आचार्य गएका थिए। उनीहरू आयोगमा तनाव उत्पन्न भएको कारण देखाएर आचार संहिता पालना गर्ने प्रतिबद्धता पत्रमा हस्ताक्षर नगरी बाहिरिएका हुन्।
निर्वाचन आयोगका आयुक्तहरू स्वयं यसमा दृढ हुनुहुन्छ कि हुन्न भनेर हामी प्रश्न गर्नेवाला थियौँ, सवाल उठाउनेवाला थियौँ। त्यति कुरा गरेर हामी हस्ताक्षर गर्न तयार थियौँ, तर त्यहाँ बोल्ने छलफल गर्ने खालको परिस्थिति वातावरण नै बनेन। अस्वस्थ खालको वादविवाद नाराबाजी सुरु भएपछि अब यस्तो कुरा यस्तो अवस्थामा त त्यहाँ छलफल गर्ने कुनै वातावरणै थिएन, हाम्रो कुरा राख्ने वातावरण पनि थिएन, त्यसकारण हामी फर्किएका हौँ।
त्यसो त आयोगले सार्वजनिक गरेकै दिनदेखि एमाले अध्यक्ष केपी शर्मा ओलीले नै आचार संहितामाथि प्रश्न उठाउँदै आएका छन्। खास गरी जनप्रतिनिधिले उम्मेदवारी दर्ताका लागि राजीनामा दिनुपर्ने व्यवस्थाको ओलीले निरन्तर विरोध गर्दै आएका छन्। दलहरूसँगको छलफलपछि तयार भएको आचार संहितामा प्रमुख प्रतिपक्षी दलले नै हस्ताक्षर नगर्नु र साना दलले पनि थप छलफलको माग राख्नुले यसको पालनालाई लिएर लागू नहुँदै प्रश्न उब्जिएको छ। क्यामेरामा योगेश लामाका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ।